नमस्कार सर मिसहरू, आजको बसाइमा पुनः स्वागत छ। आजको विषयवस्तु यसरी सुरु गरौँ। लुई पाश्चरले जर्मको सिद्धान्त प्रतिपादन गरी भेडामा पट्के रोग कहिले पत्ता लगाउनु भएको थियो? अप्सन ए सन् 2016, सन् 2017, अप्सन सी सन् 1780, अप्सन डी सन् 1920। सही उत्तर रहेको छ अप्सन सी सन् 1780। प्रश्न नम्बर 2,
तपाईँले रेकर्ड गरिराख्ने नि।
आधुनिक भेटनरी मेडिसिन तथा सर्जरीको विकास कहिलेबाट हुन थालेको थियो? अप्सन ए सन् 1856, अप्सन बी सन् 1920, अप्सन सी सन् 1950, अप्सन डी सन् 1956। सही उत्तर रहेको छ अप्सन सी सन् 1950। प्रश्न नम्बर 3, फोक्सोमा कुन प्रकारको जुका बस्ने गर्दछ? अप्सन ए सानो गोलो जुका, अप्सन बी ठुलो गोलो जुका, अप्सन सी चेप्टो जुका, अप्सन डी फित्ते जुका। सही उत्तर रहेको छ अप्सन ए सानो गोलो जुका। प्रश्न नम्बर 4, घोडामा लहमुतेको कारणले गर्दा हुने जन्डिसलाई के भनिन्छ? Option A tick fever, option B babesiosis, option C red water disease, option D bacillary fever. सही उत्तर रहेको छ अप्सन डी ब्यासिलरी फिभर। प्रश्न नम्बर 5, तलका मध्ये कुन रोगले कुखुराको जोर्नीहरूमा असर गर्दछ? Option A fowl cholera, option B fowl pox, option C IBD Gumboro, option D ND Newcastle disease Ranikhet. सही उत्तर रहेको छ अप्सन ए फाउल कोलेरा। प्रश्न नम्बर 6, छमासे रोगको विरुद्धमा तलका मध्ये कुन औषधिलाई प्रयोग गर्न सकिन्छ? Option A isoniazid, option B sulfadimidine, option C penicillin, option D ethambutol. सही उत्तर रहेको छ अप्सन सी पेनिसिलिन। प्रश्न नम्बर 7, तलका मध्ये कुन रोगले पोथी जनावरहरूको प्रजनन अङ्गमा असर गर्ने गर्दछ? Option A brucellosis, option B vibriosis, option C leptospirosis, option D all of the above. सही उत्तर रहेको छ option D all of the above. प्रश्न नम्बर 8, भिटामिन B4 को रासायनिक नाम के हो? Option A biotin, option B choline, option C folic acid, option D thiamine. सही उत्तर रहेको छ अप्सन बी कोलिनी। प्रश्न नम्बर 9, जनावरहरूमा कप्परको कमीले तलका मध्ये कुन समस्या देखिने गर्दछ? Option A white muscle disease, option B fertility दरमा कमी हुने, अप्सन सी रक्त अल्पता हुने, अप्सन डी बी र सी दुवै। सही उत्तर रहेको छ अप्सन डी बी र सी दुवै। प्रश्न नम्बर 10, तलका मध्ये कुन रोगमा पशुले रेबिज रोग लागेको जस्तो लक्षण देखाउने गर्दछ? Option A milk fever, option B eclampsia, option C lactation tetany, option D ketosis. सही उत्तर रहेको छ अप्सन डी किटोसिस। प्रश्न नम्बर 11, भाकुर जातको माछाको आहारा बानी कस्तो हुने गर्दछ? अप्सन ए शाकाहारी, अप्सन बी मांसाहारी, अप्सन सी सर्वाहारी, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन बी मांसाहारी। प्रश्न नम्बर 12, धान खेतमा माछा पालनका लागि धान रोप्ने बित्तिकै 5 ग्रामका भुर्रा राखिन्छ भने धानको बोट हरियो भएपछि कति ग्रामका भुर्रा राख्नु पर्दछ? Option A 10 gram, option B 15 gram, option C 20 gram, option D 25 gram. सही उत्तर रहेको छ अप्सन ए 10 ग्राम। प्रश्न नम्बर 13, कुन जातको माछाले फर्टिलाइज्ड अन्डा मुखमा राखेर कोरल्ने गर्दछ? Option A common carp, option B rainbow trout, option C silver carp, option D tilapia. सही उत्तर रहेको छ अप्सन डी टिलापिया। प्रश्न नम्बर 14, माछाको गिल्सलाई फसाई माछा समाउन प्रयोग गरिने जाल कुन हो? अप्सन ए हाप्पा, अप्सन बी महाजाल, option C scoop net, option D तयारी जाल। सही उत्तर रहेको छ अप्सन डी तयारी जाल। प्रश्न नम्बर 15, माछाको ह्याचरीमा न्यूनतम कतिवटा ह्याचलिङ ट्याङ्क हुनुपर्दछ? अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी 10वटा, अप्सन डी छवटा। सही उत्तर रहेको छ अप्सन बी दुईवटा। प्रश्न नम्बर 15, निजामती सेवा नियमावली 2050 कति पटक संशोधन भइसकेको छ? अप्सन ए 13 पटक, अप्सन बी 14 पटक, अप्सन सी 15 पटक, अप्सन डी 16 पटक। सही उत्तर रहेको छ अप्सन सी 15 पटक। प्रश्न नम्बर 16, पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को परिच्छेद कतिमा क्वारेन्टाइन सम्बन्धी व्यवस्था छ? Option A 2, option B 3, option C 4, option D 5। सही उत्तर रहेको छ अप्सन ए 2। प्रश्न नम्बर 17, हाल कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कतिजना सचिव रहने व्यवस्था छ? अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तिनवटा, अप्सन डी चारवटा। यसको सही उत्तर रहेको छ अप्सन बी दुईवटा। कृषकहरूको खेतबारीमा दिइने मूल्यलाई के भनिन्छ? अप्सन ए थोक मूल्य, अप्सन बी खुद्रा मूल्य, अप्सन सी फार्मगेट मूल्य, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन सी फार्मगेट मूल्य। प्रश्न नम्बर 19, मेला तथा प्रदर्शनी तलका मध्ये कुन प्रसारको तरिका हो? अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन सी आम समुदाय। सम्पूर्ण सर मिसहरूमा धन्यवाद भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा। यस्तै यस्तै भिडियोको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्दै जोडिनुहोला। धन्यवाद।